काठमाडौँ महानगरपालिकामा स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको कार्यान्वयन प्रभावकारी देखिएको छ। महानगरपालिकाले संघीय तथा प्रदेश सांसदहरूले छनौट गरेका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिएको महानगरपालिकाले जनाएको छ। महानगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिइएको सांसदहरूले बताउनु भएको छ। महानगरपालिकामा स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत भइरहेको योजनाहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवाली बताउनुहुन्छ। महानगरपालिकामा सञ्चालित स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमका योजनाहरू केही उपभोक्ता समितिहरू मार्फत र केही योजनाहरू टेन्डर प्रक्रिया मार्फत कार्यान्वयन भइरहेको ज्ञवालीको भनाइ छ। स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि महानगरपालिका लागि परेको नियमित रूपमा अनुगमन गरिरहेको र योजनाहरूलाई गुणस्तरीय बनाउन सक्दो पहल गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवाली बताउनुहुन्छ।
जनसहभागिता मार्फत उपभोक्ता समिति मार्फत हुने कामहरू पारदर्शी तरिकाले भएको अवस्था छ। तर सत्यता कुरा के पनि म यहाँ भन्न चाहन्छु भने केही गुनासाहरू पनि के आएको छ भने जनसहभागिता या उपभोक्ता समिति मार्फत चाहिँ काम गराउने, तर एउटा ठेकेदार खोजेर ठेकेदार मार्फत नै काम गराउने, तर काम त आखिर जनसहभागिता भने पनि जानेको एउटा टिमले नै काम गर्ने हो, तर ठेकेदारलाई जिम्मा दियो, खालि काम मात्र लिइयो भन्ने खालको चाहिँ गुनासा पनि छन्, गुणस्तर भएन कि भन्ने। त्यस्तै टेन्डरबाट भएको पनि सबभन्दा कम कबुल गर्नेले गर्ने हुँदाखेरि अब काम त हुने तर त्यहाँ पनि गुणस्तर नहुने भन्ने खालका प्रश्नहरू छन्। तर यो प्रणालीभन्दा हामी बाहिर जान सक्दैनौँ। त्यही भएर यो प्रणालीमै बसेर यही भित्रै कसरी सुधार गरेर चाहिँ कामको गुणस्तरता र पारदर्शिता दुईटा चाहिँ कायम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। व्यस्तताको कारणले हो, प्रमुखज्यू उपप्रमुखज्यू लगायत उहाँहरू पनि हाम्रो चाहिँ सांसदज्यूहरू पनि व्यस्त हुनुहुन्छ। समस्या कोही आयो भने उहाँहरू छलफलमा आउनुहुन्छ, हामीले त्यो समस्या फुकाइदिने गरेको छ। समस्या नआएको खण्डमा हाम्रो जुन कार्यक्रम कार्यान्वयन गर्ने इकाइ छ, त्यो इकाइले चाहिँ आफ्नो चाहिँ नियमित रूपमा चाहिँ आफूले गर्ने गतिविधि गरिरहेको छ।
स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि सांसदहरूले जनताको आवश्यकता बमोजिम योजनाहरू छनौट गरेमा आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहज हुने बताउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीले स्थानीय तहहरूकै कार्यक्रममा स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमका योजनाहरू समेटेमा कार्यान्वयन गर्न अझ बढी सहयोग पुग्ने र यसले अझ बढी उपलब्धि हासिल हुने बताउनु भएको छ।
पूर्वाधार साझेदारी विकास कार्यक्रम जुन सङ्घीय र प्रदेश सरकारका माननीयज्यूहरूले उहाँहरूको लागि प्राप्त गर्ने जुन कोष छ, बजेट, त्यसलाई चाहिँ कार्यान्वयन गरिदिने गरेको छ। त्यो कार्यान्वयन चाहिँ गर्दा दुई किसिमले त्यो कार्यान्वयन हुन्छ। एउटा चाहिँ जनसहभागिता मार्फत, त्यो चाहिँ, र अर्को चाहिँ टेन्डर प्रणाली मार्फत। दुवै तरिका अपनाएर चाहिँ सकेसम्म छिटो काम गराइदिने स्थानीय तहहरूको कर्तव्य हो र गरि पनि रहेको छ। काठमाडौँ महानगरपालिकाले पनि त्यो गरिरहेको छ। तर अब ग्रामीण क्षेत्रमा जुन ठुलो क्षेत्र छ त्यहाँ चाहिँ त्यो खालको कार्यक्रमहरूलाई धेरै प्रभाव पनि पारेको छ। तर काठमाडौँ, भक्तपुर जस्तो कुनै सानो ठाउँमा जहाँ स्थानीय सरकारकै धेरै कार्यक्रम छ, त्यस्तो उहाँहरूले दिने कार्यक्रमहरू चाहिँ अलिक ओभरल्यापिङ भएको अवस्था पनि छ, दोहोरिएको। र चाहिँ कहाँनिर उहाँहरूले काम गर्ने भने त्यो ठाउँ खोज्नुपर्ने, पैसा त आयो उहाँहरूको लागि 3 करोड 5 करोड उहाँहरूले दिने, तर केमा गर्ने भन्ने खालको चाहिँ अब त्यो उहाँहरूले त्यो छनौट गर्दा एकचोटि स्थानीय तहसँग बसेर हामी कहाँ कहाँ गर्दा बेस हुन्छ, तपाईँहरूले गरेको भन्दा फरक जनतालाई राहत हुने खालको भनेर त्यो आयोजना उहाँहरूले छनौट गर्दाखेरि नै स्थानीय तहसँग बसेर गरिदिनु भयो भने कहीँ चाहिँ नदोहोरिने चाहिँ हुनसक्छ। त्यो चाहिँ समन्वय गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने चाहिँ मैले यहाँ काम गर्दाखेरि अनुभव पाएको छु।
सङ्घीय सरकार र प्रदेश सरकारले विकासका साना साना योजनाहरू सञ्चालन नगरी ठूला खालका योजनाहरू मात्र सञ्चालन गरेमा स्थानीय स्तरमा हुने विकास निर्माणका कामहरूलाई अझ बढी प्रभावकारी बनाउन सहज हुने महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीको भनाइ छ।
महानगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन, पार्क, पार्टी पौवा निर्माण, सडक बाटो निर्माण, सडक स्तरोन्नति, क्षमता विकासका कार्यक्रम, समुदाय स्तरीय कार्यक्रम, आकाशीय पुल निर्माण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीको भनाइ छ।
अब एउटा त हामीले सेवा प्रवाह गुणस्तरीय होस् भनेर सूचना प्रविधिलाई हामीले प्राथमिकता दिएका छौँ र यो आर्थिक वर्षमा सूचना प्रविधिको लागि ठुलो रकम हामीले चाहिँ छुट्याएका छौँ। त्यसै गरी पूर्वाधार विकासको नियमित कामहरू हामीले चाहिँ राखेका छौँ र महानगरले केही देखिने भवनहरूको निर्माण गर्दैछ, जुन आफ्नो प्रयोजनको लागि पनि हुन्छ त्यो टेकुमा। त्यसै गरी विभिन्न चाहिँ पार्कहरूको निर्माण गर्ने, वातावरण हरियाली कायम गर्ने, स्वास्थ्य क्षेत्रमा पनि त्यही खालको चाहिँ अब कोभिड लगायतको विषयमा चाहिँ हाम्रो स्वास्थ्य विभाग चाहिँ क्रियाशील रह्यो। त्यसै गरी अरू जुन महानगरको कार्यक्षेत्रभित्र पर्दछ, सरसफाइदेखि लिएर फोहोर मैला व्यवस्थापनदेखि लिएर सबै कामलाई प्राथमिकता दिएर हामीले गरिरहेका छौँ।
महानगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा बजेट विनियोजन गरी कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीले बताउनु भएको छ।
2072 सालको भूकम्प पछाडि काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने महानगरको जिम्मेवारीभित्रको सम्पदा निर्माण, पुनर्निर्माणको कामहरू करिब हामीले 80% सकिसकेका छौँ। सम्पदाको विषयलाई महानगरले निकै महत्त्व दिएको छ। त्यसै गरी पर्यटन क्षेत्रको पर्यटन पूर्वाधार विकासको लागि अब यो बागमती करिडोरको लागि होस् कि या चाहिँ स्वयम्भूको चाहिँ मार्गको चाहिँ विकास गर्ने, विश्व सम्पदा सूचीमा रहेका क्षेत्रहरूलाई चाहिँ मर्मत सम्भार गर्ने लगायत बसन्तपुर दरबार क्षेत्रमा चाहिँ महानगरले गर्नुपर्ने सम्पदा चाहिँ संरक्षण, पुनर्निर्माण र विकास र सोही मार्फत पर्यटनको प्रवर्धन गर्ने काममा चाहिँ महानगरले क्रियाशील भएर लागेको छ।
महानगरपालिकाको समग्र विकास र समृद्धिका लागि महानगरपालिका लागि परेको बताउँदै महानगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा थप जागरुक भएर सक्रियतापूर्वक लाग्न महानगरवासीलाई आग्रह पनि गर्नुभएको छ।
एउटा नागरिकको रूपमा चाहिँ महानगरवासी हामी सबैको महानगरको एउटा विकास निर्माणमा साझेदारी दिने, महानगरको छवि बनाउने काममा हामी सबैको व्यक्तिगत पनि सामूहिक पनि भूमिका रहन्छ। त्यो चाहिँ एउटा नागरिकको रूपमा हामी सबैले आफ्नो कर्तव्य पालन गर्नुपर्छ। त्यसै गरी महानगरपालिकालाई आफ्नो सेवा सुधार गर्नलाई विभिन्न सुझावहरू, केही सुझाव उहाँहरूले भएको चाहिँ उहाँको चाहिँ आइडियाहरू दिएर उहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। नियमित रूपमा त हामीले गरिआएका छौँ, तर केही विषयमा चाहिँ नागरिकबाट पनि सुझावहरू, रायहरू, गुनासाहरू आएको खण्डमा त्यसलाई पनि ग्रहण गरेर हामीले त्योबाट कसरी चाहिँ अझ उन्नत तरिकाले सेवा प्रवाह गर्ने, महानगरको चाहिँ छवि राम्रो बनाउनेमा चाहिँ हामी लाग्नेछौँ।
काठमाडौँ महानगरपालिका स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम इकाइका निर्देशक भैरव बोगटीले स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत महानगरपालिका क्षेत्रमा सञ्चालित योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था अत्यन्त राम्रो र प्रभावकारी भएको बताउँदै महानगरपालिकाले स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत सञ्चालित योजनाहरूको प्रभावकारी कार्यान्वयनमा विशेष ध्यान दिएको बताउनु भएको छ।
लगभग 5% मात्रै ठेक्काबाट भएको छ, 95% चाहिँ उपभोक्ता मोडेलमा भएको छ। उपभोक्ताले पनि 5% आफै जम्मा गरेका छन्। त्यस कारणले उपभोक्ता आफै सक्रिय भएर काम गरेको हुँदाखेरि ठेक्का प्रक्रियामा भन्दा उपभोक्ता आफू सक्रिय भएको हुनाले काम राम्रो भएको छ र उपभोक्ता आफै त्यो काममा खटेर लागेको हुनाले प्रतिफल राम्रो देखिएको छ। अनुगमन भन्दाखेरि हामीले इस्टिमेट, डिजाइन सम्पूर्ण उपभोक्तालाई जानकारी दिन्छ सुरुमा, यो इस्टिमेट, यो क्वालिटी यताउता छ भनेर। हाम्रो प्राविधिक पनि बडा पटक पटक समयमा जानुहुन्छ र हामीले 2-3% योजनाबाट लागतमा कन्सल्ट्यान्ट राख्या भएर कन्सल्ट्यान्ट बराबर रेगुलर जाने, हाम्रो अफिसबाट पनि रेगुलर जाने, हामीले क्वालिटी र सम्पूर्ण कुराहरू उपभोक्तालाई जानकारी दिने हुँदाखेरि हामीभन्दा पनि उपभोक्ता आफै सक्रिय भएर क्वालिटी कन्ट्रोल गरेर उहाँहरू बढी चनाखो भएको हुनाले क्वालिटी र सबै चिजमा राम्रो देखिएको छ।
स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालित योजनाहरूको प्रगति अत्यन्त उत्साहजनक रहेको बताउँदै महानगरपालिकाका निर्देशक भैरव बोगटी आगामी दिनमा स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा विशेष ध्यान दिने बताउनुहुन्छ।
इस्टिमेट डिजाइन सम्पूर्ण 3% जति हामीले दिन सक्छौँ उपभोक्ताबाट काटेर इन्जिनियर र इस्टिमेट गर्ने सुपरभिजन गर्नेलाई त्यो हामीले काटेर राखेर त्यहीबाट नै इन्जिनियर प्राविधिक व्यवस्था गरेर उपभोक्तालाई सचेत गराएको हुनाले चाहिँ यो राम्रो भएको छ। यसरी नै त्यो टोटल कस्टमा नै यिनी प्राविधिकको कस्ट पनि राखेर उपभोक्तालाई सचेत गराउँदै यसरी जाने हो भने यो प्रक्रिया यो कार्यक्रम चाहिँ राम्रोसँग लागू हुन्छ।
सङ्घीय तथा प्रदेशका सांसदहरूको सिफारिसमा छनौट भएर कार्यान्वयन भइरहेका योजनाहरूको वित्तीय प्रगति सोचे अनुरूप सफल भएको बताउँदै काठमाडौँ महानगरपालिकाका वरिष्ठ लेखा अधिकृत श्याम नेउपाने योजना सम्पन्न भएपछि महानगरपालिकाको नियमानुसारका कागजपत्रहरू पूरा भएपछि भुक्तानी दिने गरिएको बताउनुहुन्छ।
आर्थिक वर्ष 77-78 मा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाबाट 61वटा आयोजनाहरू सञ्चालन भएका थिए, जसमा कुल विनियोजित बजेट 13 करोड 65 लाख 62 हजार रहेको थियो। यसमा हामीले टेन्टेटिभ खर्च चाहिँ 8 करोड 88 लाख 70 हजार हामीले त्यस आर्थिक वर्षमा खर्च गरेका छौँ। त्यसै गरी प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत हामीलाई 149वटा कुल आयोजनाहरूको अख्तियारी प्राप्त भएको थियो, जसको कुल विनियोजित बजेट 38 करोड 78 लाख रहेको थियो भने सो आर्थिक वर्षमा हामीले 23 करोड 66 लाख 10 हजार उक्त आयोजना 149वटा आयोजनामा खर्च गरेका छौँ।
सङ्घीय तथा प्रदेशका सांसदहरूको सिफारिसमा छनौट भएर कार्यान्वयन भइरहेका योजनाहरू कार्यान्वयनको अवस्था, प्रभावकारी कार्यान्वयनमा देखिएका समस्याहरू, सञ्चालन प्रक्रिया र आगामी दिनमा गर्नुपर्ने सुधारका सम्बन्धमा के गर्नुपर्ला त भनी हामीले काठमाडौँ महानगरपालिकाका वरिष्ठ लेखा अधिकृत श्याम नेउपानेलाई सोधेका छौँ।
छनौट भएका आयोजनाहरू सञ्चालन गर्ने सम्बन्धमा हामीले स्वतन्त्रतापूर्वक सञ्चालन गर्दछौँ। हामीलाई कुनै आयोजना कार्यान्वयनमा हस्तक्षेप हुँदैन र यसमा बेसिकल्ली देखिएको हाम्रो प्राविधिक जनशक्तिको केही अभाव देखिएको हो, जसको कारणले गर्दा अनुगमन र सुपरिवेक्षण गर्ने कार्यमा केही कठिनाइ भएको थियो। तथापि हामीले सम्पूर्ण आयोजनाहरूको कन्टिन्जेन्सी रकमबाट केही प्राविधिक जनशक्तिहरू नियुक्ति गरेर सेवा करारमा लिएर हामीले आयोजना सञ्चालन गऱ्यौँ। कुनै आयोजनाहरू सञ्चालन गर्नको लागि साइट क्लियरेन्स नभएकोले पनि कार्यान्वयनमा ढिलाइ भएको छ र अब आयोजना छनौट नै आर्थिक वर्षको मध्यतिर हुने र अख्तियारी पनि हामीलाई करिब करिब फागुन चैततिर मात्रै प्राप्त हुने हुनाले समय अवधि छोटो भएका कारणले पनि केही आयोजना सञ्चालन गर्न कठिनाइ भएको छ।
काठमाडौँ महानगरपालिकामा स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमबाट सञ्चालित योजना तथा कार्यक्रमहरू र योजनाहरूको सम्बन्धमा जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिकाका इन्जिनियर सुन्दर शङ्कर विक।
हाम्रो 210वटा कुल योजनाहरू थियो, जसको बजेट 53 करोड जति थियो र त्यसको 83% योजनाहरू हामीले कार्यान्वयन गऱ्यौँ अनि जसको 73% जतिको हाम्रो वित्तीय प्रगति देखिएको छ। र स्थानीय पूर्वाधार र प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रममा हाम्रो योजनाको किसिमहरू थरीथरीको थियो। भवन थियो, सडक थियो, सडक पिच गर्ने, ढलान गर्ने, तटबन्धन बनाउने, सांस्कृतिक सम्पदाहरूको काम र कोभिड आइसोलेसन सेन्टर बनाउने काम, अस्पतालहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराउने काम इत्यादि कामहरू थियो। त्यसमा हामीले सबै योजनाहरूमा लागत उपभोक्ता समिति मोडल र केही टेन्डर गरेर र केही कोटेसन गरेर अनि हामीले सबै योजनाहरू कार्यान्वयन गऱ्यौँ।
काठमाडौँ महानगरपालिकामा स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमबाट सञ्चालित योजनाहरूको कार्यान्वयनको समग्र अवस्था कस्तो छ त भनी हामीले काठमाडौँ महानगरपालिकाका इन्जिनियर सुन्दर शङ्कर विकलाई सोधेका छौँ।
आर्थिक वर्षमा गरेको कामहरूको समग्र अवस्था एकदम सन्तोषजनक र उल्लेखनीय रहेको छ, किनकि उपभोक्ता समितिहरूले नै आफ्नो ठाउँमा आफ्नो कामहरू राम्रोसँगले गर्नुपर्छ भनेर अनि आफै लागि परेर कामहरू गरेका छन्, जसले गर्दाखेरि हाम्रो जुन कुल विनियोजित रकमभन्दा पनि बढीको काम गरेर उल्लेखनीय काम गर्नुभएको छ। त्यहाँको स्थानीय टोलवासी, उपभोक्ता समिति, जनप्रतिनिधि एवं कार्यालयका कर्मचारीहरूबीच एउटा आत्मीय र सुमधुर सम्बन्ध पनि कायम गरेको छ, जसले गर्दाखेरि हामीलाई निर्माण स्थलमा निर्माण कार्यहरू गराउनको लागि एकदम सहज भएको छ।
काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू पनि ओडा ओडामा सञ्चालन भएका स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमका योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा लागि पर्नु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा आफूहरू लागि परेको बताउँदै स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा सञ्चालित योजनाहरूको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र लामा र वडा सदस्य नरेन्द्र कुमार थापा भगवान।
25वटा पूर्वाधार विकासका कतै ढलान, कतै कालोपत्र, कतै ढल, कतै बत्तीले गर्दाखेरि हामीले अहिले तत्कालै हामीले यो एक महिनाको दौरानमा 25वटा योजनाहरू चाहिँ कार्यान्वयनमा काम भइ नै रहेको छ। अहिले यो दसैँ अगाडिसम्ममा हामीले यो कामहरू सकाउनेछौँ र अर्को फेजको काम चाहिँ दसैँपछि फेरि अर्को फेजको त्यति नै 25वटा कामहरू योजनाहरू गर्दैछौँ भनेदेखि केन्द्रबाट पनि हामीले त्यति नै ठुल्ठुलो बजेटहरू निकास भएको छ। त्यो भएर केन्द्रसँग पनि केन्द्रबाट पनि निकास हुँदै स्थानीय यहाँबाट पनि गरेको कामहरू थुप्रो भएको चाहिँ यहाँलाई जानकारी गराउन चाहेँ। अहिले पूर्वाधार विकास अन्तर्गत हामीले 8-10वटा कामहरू गरेका छौँ। त्यसमध्ये नागेश्वर गल्लीमा हामीले ढलान गरेको छौँ, फुलबारी तथागत मार्गमा ढलान गरेको छौँ, कार्मरङ समाजमा हामीले रिटर्निङ वालहरू लगाएको छौँ, श्रमिक मार्गमा कालोपत्रे हुने कामहरू हामीले गरेको छौँ, रुद्रेश्वर मार्गमा हामीले ढलानको कामहरू गरेको छौँ भने त्रिवेणी चोकमा पनि हामी त्यसरी नै ढलानको कामहरू गरेको छौँ भनेदेखि अहिले गर्ने क्रममा चाहिँ विट्स मार्गमा, हरेङ मार्गमा अब हामी यही छिटै नै ढलानको कामहरू गर्दैछौँ भने यो पूर्वाधार विकास अन्तर्गतै मान्य र 6 नम्बरको पहलमा सक्रियतामा उहाँसँग समन्वय गरेर सडक बत्तीहरू प्रशस्त मात्रामा यहाँ 6 नम्बर वडाभरि र अन्य ठाउँहरूबाट पनि सडक बत्ती लगायत धेरै कामहरू पूर्वाधार विकास मान्यज्यूको र काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर गरिरहेको अवस्था छ भनेदेखि अहिले अझै पनि उहाँसँग सहकार्य गर्ने क्रम जारी छ। उहाँसँग हामी संवादमा छौँ। कामहरू अझै धेरै नै कामहरू गर्नुपर्ने ठाउँ यो अलि भौगोलिक अवस्थाले पनि ठुलो भएको र बसेसरी गरिकन आएको ठाउँहरू बस्ती धेरै भएको हुनाले यहाँ अझै पनि गर्नुपर्ने कामहरू धेरै भएको हुनाले उहाँसँग निरन्तर हामी सहकार्य गर्दैछौँ र यो आर्थिक वर्ष यो पनि अझै हामी अगाडि बढाउनेतिर लाग्दैछौँ।
त्यसमा चाहिँ पूर्वाधार विकासको कार्यक्रमहरू भयो, सामाजिक क्षेत्रमा तपाईँको ज्येष्ठ नागरिक भवनहरू, सत्सङ्ग भवनहरू, अनि यो मन्दिर ढुङ्गेधाराहरू निर्माणहरू र पार्क पनि जुन अब अहिले चाहिँ यो 72 सालको भूकम्पपछि जुन खुल्ला क्षेत्रहरूको अवधारणा आएपछि यो खुल्ला क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले अहिले हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा 4 ठाउँमा चाहिँ पार्कहरू बन्दैछ र त्यसमा चाहिँ हाम्रो प्रदेशको मान्यज्यूले यो जग्गा संरक्षण गर्नको लागि धेरै ठुलो योगदान गर्नुभएको छ र हाम्रो काठमाडौँ महानगरपालिकाले विनियोजित गरेको रकमहरूमा विभिन्न शीर्षकमा यसको चाहिँ रकम विनियोजित गरिएको छ। अब एउटा सबभन्दा ठुलो यो हाम्रो अहिले यो 4 वर्ष भनौँ न 4.5 वर्ष कार्यकालमा सबभन्दा ठुलो एउटा भनेको चाहिँ जुन जुद्ध बाहुनी यन्त्रपछिको पहिलो यो काठमाडौँ महानगरपालिकामा यो विपद व्यवस्थापन युनिट दमकल सहितको एउटा चाहिँ यो रामनगर काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को रामनगरमा यो चाहिँ हामीले सम्पन्न गरेका छौँ। र त्यसै गरी यो पूर्वाधारको सडक, बत्ती, त्यहाँबाट यो ढल, यस्तोमा झन्डै झन्डै हामीले 72 करोड जतिको काम गरेका छौँ यो। र यसमा चाहिँ सङ्घ प्रदेशको मान्यज्यूहरूकोदेखि सबैको सहयोग छ र अनि लक्षित वर्गको कार्यक्रममा पनि महिला, दलित, आदिवासी, जनजाति, अल्पसङ्ख्यक अनि त्यहाँ युवाहरूको खेलकुद विभिन्न शीर्षकमा चाहिँ जुन रकम विनियोजन भएका छन् त्यही अनुसारको चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र अब धेरै राजनीति परिवर्तन भइसकेको हुनाले अब चाहिँ सशक्तिकरणै हो मेन कुरो चाहिँ, अब आर्थिक समृद्धि नै हो। त्यसकारण हामीले चाहिँ यो एकदम कम न्यून आय भएका वर्गहरूलाई हामीले विभिन्न सिपमूलकहरू कार्यक्रम लिएर रोजीरोटीको सवालमा उहाँहरू व्यवसाय नै गर्ने अवस्थामा पनि हामीले पुर्याएका छौँ। कोहीले अचारको चाहिँ एउटा व्यवसाय दर्ता गरेर गर्नुभएको छ, कोहीले सिलाइ बुनाइको गर्नुभएको छ, कोहीले कम्प्युटर सम्बन्धी गर्नुभएको छ। यो विभिन्न क्षेत्रमा अब चाहिँ आर्थिक समृद्धिको लागि पनि हामीले लक्षित वर्गहरूको कार्यक्रम सफल रूपमा सञ्चालन गर्दै आएको जस्तो लाग्छ।
काठमाडौँ जिल्लाबाट सङ्घ तथा प्रदेशमा प्रतिनिधित्व गर्नुहुने सांसदहरू स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सक्रिय भएर लाग्नु भएको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत काठमाडौँ क्षेत्र नम्बर 1 मा सञ्चालन भइरहेका योजनाहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नेपाली कंग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री तथा काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंह महानगरवासीहरूसँग छलफल गरी महानगरवासीलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजनाहरूलाई प्राथमिकता दिएर स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका योजनाहरू सञ्चालन भइरहेको बताउनुहुन्छ।
स्थानीय बासिन्दाहरूको चाहिँ चाहना के छ त? अब मेरो 1 नम्बर क्षेत्रमा अब ढलदेखि लिएर बाटोदेखि लिएर पानीदेखि लिएर अनि त्यसपछि आएर चाहिँ यो काठमाडौँ मेट्रोपोलिटन सिटीमा नै अहिले चाहिँ यो भनौँ न ओपन स्पेसेसहरूको चाहिँ एकदम अभाव भइरहेको छ हैन। र विशेष गरेर मेरो 1 नम्बर क्षेत्रमा पनि त्यसमा पनि पार्कहरू चाहिँ भए हुन्थ्यो भन्नेमा चाहिँ छ। र त्यसमा अब हामीहरू चाहिँ लागेर यो चाहिँ जुन भनौँ न सार्वजनिक जग्गा मिजेको जग्गाहरूलाई चाहिँ मुद्दाको माध्यमबाट ड्यु प्रोसेसबाट ल्याएर पार्कहरू निर्माण गर्ने, हेल्थ पार्कहरू निर्माण गर्ने र चाहिँ भनौँ न अब हाम्रो चाहिँ जुन भनौँ न धर्म संस्कृतिको चाहिँ जुन लगाव छ मन्दिरहरू अब त्यसमा चाहिँ राम्रो गर्ने, बाटो पानी यो चाहिँ ढल सबैको उसमा चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ डिमान्ड बमोजिम मैले चाहिँ गर्ने गरेको छु।
प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंह स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारी र नगर मैत्री बनाई जनताको बढीभन्दा बढी अपनत्व हुने गरी सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ। स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमले जनता र जनप्रतिनिधिहरूबीच सम्बन्ध गाँस्ने काम गरेको बताउँदै प्रकाशमान सिंहले आफ्नो निर्वाचन क्षेत्रमा सञ्चालित योजनाहरूलाई पारदर्शी र जवाबदेही बनाएको बताउनु भएको छ।
एज अ जनप्रतिनिधि मेरो चाहिँ कर्तव्य के हो भन्दाखेरि आफ्नो मतदाताहरूलाई चाहिँ दुःख पर्दाखेरि हेरिदिनुपर्छ र चाहिँ विकास निर्माणको पूर्वाधारहरूमा पनि विशेष गरेर आफ्नो चाहिँ बजेटले चाहिँ भ्याए त्यही अनुसार होइन भनेर मन्त्रालयबाट चाहिँ अब हामीले चाहिँ कुराहरू गरेर कहाँबाट हुन्छ त्यसलाई चाहिँ काम चाहिँ राम्रोसँग चाहिँ सम्पन्न गर्नुको लागि एकदम हाम्रो विशेषता के हो भन्दाखेरि ट्रान्सपरेन्ट तवरले हामी चाहिँ गर्छौँ। कुनै हाम्रो चाहिँ यता तलमाथि त्यसमा चाहिँ हुँदैन र त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ प्रायः जसो ठाउँमा चाहिँ टेन्डरकै माध्यमबाट चाहिँ अब गर्नुपर्छ भनेर हामी गएको, किनभने पारदर्शी हुनु पर्यो। धेरै ठाउँमा चाहिँ हामी चाहिँ टेन्डरकै मार्फत चाहिँ गर्ने चाहिँ गरेको छु र त्यही कारणले गर्दाखेरि पनि अहिले चाहिँ तपाईँहरूले पनि गएर चाहिँ बुझ्नुभएको होला, धेरैको चाहिँ अहिले चाहिँ सेटिस्फ्याक्सन भनौँ न सन्तुष्टि छ। हो, काम भनेको यसरी पारदर्शी तवरले हामीले चाहिँ चाहे अनुसारको हामीलाई चाहिँ इन्भल्भ गराएर त्यो रेखदेख गर्नेमा चाहिँ जुन अब त्यो निगरानी गराउनेमा जुन हामीलाई चाहिँ भूमिका छ त्यसमा चाहिँ धेरै एक नम्बरका हाम्रा चाहिँ आदरणीय मतदाताहरू त्यसलाई चाहिँ चित्त बुझाएरै मैले चाहिँ काम चाहिँ अगाडि बढाएको छु।
बागमती प्रदेश सभा सदस्य छिरिङ दोर्जे लामाले स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत योजना तथा कार्यक्रमहरू जनतालाई प्रत्यक्ष राहत पुग्ने गरी सञ्चालन गरिएको बताउनुहुन्छ।
प्रदेश भौतिक चाहिँ विकास कार्यक्रम अन्तर्गत मात्रै नभइकन सङ्घ प्रदेश वडा स्तरीय चाहिँ योजनाहरू पनि हामीले चाहिँ कार्यक्रमहरू त्यसरी सञ्चालन गरिराखेका छौँ र साथसाथै प्रदेशमा चाहिँ हामीले सशर्तको रूपमा चाहिँ महानगरपालिकामा चाहिँ सशर्तको रूपमा पठाएका योजनाहरू पनि हामीले गरिराखेका छौँ। त्यसमा चाहिँ मलाई विशेष गरेर म महानगरपालिका र मेरो यो महानगरपालिकाभित्र रहेको चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 लाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ राम्रोसँग समन्वय गरिदिनु भएको योजनाहरू पनि चुस्त दुरुस्त रूपले चाहिँ छिटोभन्दा छिटो सकाउनको लागि उहाँहरू पनि चाहिँ लागिरहनु भएको र कुनै पनि बाधा अडचन बिना उहाँहरूले चाहिँ हामी जनप्रतिनिधिलाई सहयोग गरिरहेको अवस्था छ।
नेपाली कंग्रेसका नेता एवं काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 क बाट निर्वाचित बागमती प्रदेश सभा सदस्य छिरिङ दोर्जे लामा महानगरवासीलाई त्यसमा पनि खास गरी समुदायलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजनाहरूलाई प्राथमिकता दिएर सञ्चालन गरिएको बताउँदै पूर्वाधार विकास, ढल खानेपानी, पार्क निर्माण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर योजनाहरू सञ्चालन भइरहेको बताउनुहुन्छ।
हामीले चाहिँ बाटो कहीँ चाहिँ स्तर उन्नति, कहीँ नयाँ बाटो, त्यस्तै गरेर कहीँ चाहिँ तपाईँको चाहिँ पानी पँधेरो चाहिँ कुवा, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यो ज्येष्ठ नागरिक भवन, जुन आवश्यकता अनुसारले चाहिँ यहाँको चाहिँ माग बमोजिम, यहाँको आम जनताको माग बमोजिम के छ त्यहाँ स्थिति, जस्तो खानेपानीको कार्यक्रम पनि हामीले चाहिँ यो अन्तर्गत गऱ्यौँ। र यसमा चाहिँ विशेष गरेर धेरैभन्दा धेरै चाहिँ ठाउँहरूमा धेरै जनताहरूले चाहिँ यहाँका चाहिँ आमवासीहरूले चाहिँ बाटोको स्तर उन्नति र विशेष गरेर अनि त्यसपछि आएर चाहिँ यो ज्येष्ठ नागरिक भवन, सामुदायिक भवनहरूको माग भएकोले गर्दाखेरि त्यो कामहरू हाम्रो धेरै भएको छ। र त्यो काममा सबै अहिलेसम्मको सबै काममा जनसहभागिता पनि एकदम राम्रो किसिमले भएको, केही रकमहरू चाहिँ उपभोक्ता समितिहरूले हालेको स्थिति पनि छ। र चाहिँ तपाईँको चाहिँ अनुगमन गर्ने, त्यहाँ चाहिँ निरीक्षण गर्ने, त्यहाँदेखि चाहिँ आफू अहोरात्र खटिराखेको पनि मैले पाइराखेको छु आफ्नो उपभोक्ता समितिहरूले।
प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत सञ्चालन भइरहेको योजनाहरूको समग्र अवस्थाका सम्बन्धमा जानकारी दिनुहुँदै बागमती प्रदेश सभा सदस्य छिरिङ दोर्जे लामा।
अहिले हामीले सङ्घ प्रदेश तथा वडा स्तरीय चाहिँ कार्यक्रम अन्तर्गत 2 करोड गरे 2-2 करोड गरेर दुईटा ठुला बाटाहरू र त्यसै गरेर चाहिँ महानगरपालिकाको सहयोगमा अलि राम्रै चाहिँ सामुदायिक भवन र चाहिँ विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ यो चाहिँ पार्कहरू निर्माण गर्ने कार्यक्रम हाम्रो अगाडि बढ्दैछ अहिले।
स्थानीय तहहरूसँग समन्वय गरेर योजनाहरू कार्यान्वयन भइरहेको बागमती प्रदेश सभा सदस्य छिरिङ दोर्जे लामा बताउनुहुन्छ। स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई पारदर्शी र जवाबदेही बनाई यसमा भएका कमी कमजोरी हटाई आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आफूहरूले पहल गरिरहेको बागमती प्रदेश सभा सदस्य छिरिङ दोर्जे लामाले बताउनु भएको छ।
अब यो छिटपुट 10 लाख 20 लाखको काम नगरिकन तपाईँको चाहिँ कम्तीमा पनि 1 करोड 2 करोड 3 करोडको बजेटहरू राखेर काम सम्पन्न हुने गरेर काम गर्नुपर्छ भन्ने कुरा हो। र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मूल सडकहरू लगभग लगभग हाम्रो यो प्रादेशिक क्षेत्रको मूल सडकहरू बनिसकेको अवस्था छ। अब अलिकति भित्री बाटोहरूको चाहिँ स्तर उन्नति गर्नुपर्ने र कहीँ कहीँ चाहिँ सानो बाटो गल्ली बाटो भएकोले गर्दाखेरि अलिकति बढाउनु पर्ने, त्यस कारणले गर्दाखेरि आम जनताले पनि आवास, उहाँले पनि आवास गर्न सक्ने किसिमले चाहिँ कार्यक्रमहरू गर्नुपर्छ, योजनाहरू त्यसरी चाहिँ राख्नुपर्छ भन्ने कुरा हो।
काठमाडौँ महानगरपालिका क्षेत्र स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत सञ्चालन भइरहेका योजनाहरूको संक्षिप्त जानकारी।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भइरहेका स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा उपभोक्ता समितिका पदाधिकारीहरू पनि लागि पर्नु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनलाई विशेष ध्यान दिएर आफूहरूले कार्य गरिरहेको बताउँदै उपभोक्ता समितिका पदाधिकारीहरू स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमबाट सञ्चालित योजनाहरूको हालको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका र सम्बन्धित सांसदहरूसँगको समन्वयमा योजनाहरूलाई गुणस्तरीय बनाई कार्यान्वयनलाई विशेष प्राथमिकतामा राखेर कार्य गरिरहेको बताउनुहुन्छ।
83 लाख रुपियाँ प्राप्त गरेका छौँ। काठमाडौँ महानगरपालिकाको समन्वयमा वडा हाम्रो 9 नम्बर वडा काठमाडौँ महानगरपालिकाको संयोजनमा हामीले त्यस रकम प्राप्त रकमबाट हालसम्म अन्दाजी 1.5 करोड रुपियाँ हाम्रो खर्च भइसकेको अवस्था छ। प्राप्त रकम छ, हामीले 83 लाख रुपियाँ प्राप्त गरेका छौँ र अन्य नपुग रकमको हकमा हामीले स्थानीयवासीहरूसित चन्दा बापत पनि सहयोग सङ्कलन गरेका छौँ। लगभग 2-2.5 करोडको प्रोजेक्ट हुन आउँछ यो कम्प्लिट गर्दाखेरि। हामीसित पल्लोपट्टि छेउमा हामीले प्रहरी पीठ पनि निर्माण गरेका छौँ, साथै पञ्चकुमारी मन्दिर जीर्णोद्धार पनि गर्नु परिरहेको छ र हामीसित पार्कको रूपमा सानो एक छेउ करिबन 10-12 आना जति जग्गाको छुट्टै एउटा पार्क निर्माण गर्नु परेको छ। त्यो पार्कको लागि पनि गरेर हामीले 2-2.5 करोड जतिको योजनामा सम्पन्न गर्ने सम्पूर्ण कामहरू सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
तीनटा योजनाहरू माननीयज्यूहरूले दिनुभएको थियो। यो चौतारो निर्माण गर्न माननीय सङ्घीय सांसद प्रकाशमान सिंहज्यूले 15 लाख रुपियाँ राखिदिनु भएको थियो। त्यसमा 18 लाख खर्च भयो। त्यो बाँकी पैसा हामीले यहीँ टोल समाजबाट उठाएर चाहिँ पुरा गऱ्यौँ। अनि देउराली क्लबको अधुरो भवन थियो, त्यसको भित्रको फेन्सिङहरू भएको थिएन। प्रदेश माननीय गणेश दुलालजीले 50 लाख रुपियाँ राखिदिनु भएको थियो। त्यो पैसाले यो तयार गऱ्यौँ। देउराली क्लब पनि फेन्सिङ काम पुरा गऱ्यौँ। अनि 4.5 लाख रुपियाँ यो प्रहरी बिट चाहिँ निर्माण गर्नको लागि माननीय सांसद प्रदेश सांसद गणेश दुलालजीले राखिदिनु भएको थियो। यसमा 6 लाख रुपियाँ खर्च भयो। बाँकी पैसा सबै यहाँ स्थानीय जन टोलवासीहरूले उठाएर गरिदिनु भयो।
माननीय केशव स्थापितज्यूले चाहिँ यसमा करिब करिब 1 करोड बराबरको चाहिँ बजेट विनियोजन गरिदिनु भएको थियो र चाहिँ त्यो 1 करोड बजेट अन्तर्गत चाहिँ हामीले यहाँ 11-12 कक्षा सञ्चालन गर्नको लागि 3वटा कोठाहरू सम्पूर्ण रूपले चाहिँ तयार गरिसक्यौँ र त्यस्तै गरेर चाहिँ अगाडिपट्टि चाहिँ हामीले 130 फिट लम्बाइ र चाहिँ 22 फिट चौडाइको चाहिँ भवनको चाहिँ निर्माण भइरहेको छ। यसै अन्तर्गत चाहिँ हाम्रा चाहिँ विद्यार्थी भाइबहिनीहरूको लागि शौचालयको लागि चाहिँ गर्ल्सको छुट्टै र चाहिँ बोइजको छुट्टै चाहिँ शौचालयहरू निर्माण भएर चाहिँ हाम्रो अन्तिम चरणमा पुगिरहेको छ। यो कार्यक्रमले हाम्रो शैक्षिक विद्यालयको भौतिक तथा यसमा चाहिँ विद्यार्थीहरूको चाहिँ गुणात्मक र चाहिँ शैक्षिकमा चाहिँ एउटा गुणात्मक फड्को मार्नको लागि चाहिँ धेरै सहयोग चाहिँ गरिरहेको छ र यसले चाहिँ आगामी दिनहरूमा चाहिँ गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
3 नम्बर प्रदेशबाट जुन खालको चाहिँ 25 लाख बराबरको जुन बजेट पाइएको थियो त्यसलाई महानगरपालिकाले समन्वय गरेर र स्थानीय जनसहभागिता जुटाएर जुन काम अगाडि बढाइयो त्यो कामले एउटा यो एरियामा यो समाजमा एउटा अत्यन्तै एउटा नयाँ खालको प्रभाव पारेको छ। राज्यको पैसा समयमा खर्च गर्न नसक्ने राज्यका विभिन्न संयन्त्रहरू, विभिन्न टोल, छिमेक, समाज, जुन राजनीतिक दल जुन खालको त्योलाई छेडेर त्योभन्दा अलि अलग रहेर त्यो बजेटलाई समयमा सदुपयोग गरेर त्यसको बजेट अनुसारको काम समयमा दिएर बजेट अनुसारको जुन काम गर्न त्यस महानगरपालिकाबाट प्राविधिक सहयोग होइन, बेला बेला आउने मोनिटरिङ र मान्य सभामुखज्यूको पनि बेला बेला आइरहने फोनले हामीलाई अझ त्यो काम गर्न अत्यन्त उत्साह बनायो र समयमा त्यो सेरवाल र मेसिन वाल जुन बनाइएको छ स्थानीय तहमा, स्थानीय सहभागितामा र सही मान्छेको नेतृत्वमा सही काम गर्दा समयमा सकिँदो रहेछ। हामीले लगभग 1 महिना 15 दिनको दिनमा जुन काम हामीले सकेर सम्बन्धित निकायलाई कागजपत्र बुझाएका थियौँ।
प्रदेश सांसद नारायण सिलवालबाट 20 लाख र पछि प्रयास गर्दै जाँदा उसबाट क्षेत्र सांसद, क्षेत्रीय भनौँ सङ्घीय सांसद पूर्व प्रधानमन्त्री ईश्वर पोखरेलबाट 50 लाख अहिले फेरि प्रयास गर्दैछौँ। ओडाले अब यहाँ माथि फिल्टर पानीहरूको बन्दोबस्त यिनीहरू गर्छु भनेर प्रतिबद्धता जाहेर गरेका छन्। पुनः प्रदेशबाट 15 लाखको प्रतिबद्धता छ र जनसहभागितामा पनि राम्रो खालले हामीले के भन्छ यहाँ 5000 भन्दा बढी दिनेलाई शालिग शिलापत्रमा नाम राख्ने भनेर आह्वान गरेको स्वेच्छाले 5000 देखि बढी दिने झन्डै झन्डै हाम्रो एमाउन्ट 20 लाखभन्दा बढी नै जनसहभागिताले गरिसकेको ठ्याक्क एमाउन्ट भन्न सकिँदैन, तर 20 लाखभन्दा कम पनि छैन होला जस्तो लाग्छ।
प्रदेश सभाबाट 20 लाख रुपियाँ दाम उहाँले बजेटमा हालिदिनु भयो। त्यसपछि हामीले एक तला त्यसको निर्माण र यो भुइँतला ढलान गरेर उठाइसकेपछि ल नारायण सर यस्तो भयो अब के गर्ने भनेर भन्दाखेरि तुरुन्तै तत्कालीन उपप्रमुख ईश्वर पोखरेलसित समन्वय गरेर संसद विकास कोषबाट यो पूर्वाधार विकास कार्यक्रम अन्तर्गत महानगरपालिकालाई 50 लाख रुपियाँ दाम आएको। हाम्रो महानगरपालिकाले बडो सहयोग साथ हामीलाई सरलताका साथ सहयोग गरेर हामीलाई त यो थाहा पनि थिएन, हामीलाई यो प्रशासनिक झन्झट हुन्छ भनेर मैले पहिला नै अवगत गराएको थिएँ। हामी स्वयंसेवक हौँ, धाउनै परेन, पुरै बैङ्क खातामा हाम्रो पैसा आउने, उहाँहरू समय समयमा आएर निरीक्षण गर्ने गरेर अहिले यस्तै काम सम्पन्न भयो। यो काम सम्पन्न हुँदाखेरि नि त्यो पुरातात्विक र सम्पदा अनुसारको यो कार्बिनका कामहरू, यो बुट्टायुक्त ढोकाहरू बनाउन हामीलाई नसकेर पुनः अहिले 15 लाख रुपियाँ दाम हाम्रो काठमाडौँ महानगरपालिकामा प्राप्त भयो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित सङ्घ तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा काठमाडौँ महानगरपालिका लागि परेको छ। महानगरवासीलाई प्रत्यक्ष राहत पुग्ने खालका योजनाहरूलाई प्राथमिकता दिएर सङ्घीय तथा प्रदेश सांसदहरूसँगको समन्वयमा महानगरपालिकाले योजनाहरू सञ्चालन गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीले बताउनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत सम्बन्धित सांसदहरूको सिफारिसमा छनौट भएर कार्यान्वयन भइरहेकाले स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमले सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा भएका समस्याहरू समाधान गर्न महत्त्वपूर्ण सहयोग पुर्याइरहेको काठमाडौँ महानगरपालिका स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम इकाइका निर्देशक भैरव बोगटीले बताउनु भएको छ।